साथीहरू नमस्कार। आजको ब्रेकिङ न्युज रहेको छ, नेपालमा हालै कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण पुष्टि भएको छ। प्रश्न रहेको छ, नेपालमा हालै कुन कोरोना भेरिएन्टको संक्रमण पुष्टि भएको छ? यसको विकल्पमा छन् ओमिक्रोन, डेल्टा, गामा, ओमेगा। पक्कै पनि यसको सही जवाब भनेको ओमिक्रोन नै हो, किनभने कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन अहिले पुनः एकाएक चर्चामा आएको छ। यस सम्बन्धी केही थप जानकारी। नेपालमा आज मात्र ओमिक्रोन भेरिएन्टबाट संक्रमित दुईजना भेटिएका छन्। उक्त दुईजना भेटिएको स्वास्थ्य मन्त्रालयले पुष्टि पनि गरिसकेको छ। ओमिक्रोन भेटिएको देशबाट मङ्सिर 3 गते उनीहरू नेपाल प्रवेश गरेका थिए। उनीहरू दुईजना मध्ये एकजना चाहिँ 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका एकजना 71 वर्षीय व्यक्ति रहेको बताइएको छ। ओमिक्रोनको कुरा गर्दाखेरि ओमिक्रोन एउटा कोभिड-19 को भेरिएन्ट हो। यो चाहिँ सर्वप्रथम दक्षिण अफ्रिकामा पहिलोपटक पहिचान भएको थियो। यो भेरिएन्ट दक्षिण अफ्रिकामा कहिले पहिचान भएको थियो भन्ने कुरा गर्दाखेरि 24 नोभेम्बरमा यो चाहिँ पत्ता लागेको थियो र हाल चाहिँ यसको नम्बर यो चाहिँ विभिन्न देशहरूमा तीव्र रूपमा फैलिँदै गएको छ। नम्बरको हिसाबमा भन्ने हो भने भारतसहित 40 भन्दा बढी देशहरूमा ओमिक्रोन फैलिसकेको अवस्था छ। नेपालले पनि अब ओमिक्रोन नेपालमा प्रवेश त गरिसक्यो, हाम्रो छिमेकी देश भारतमा पनि तीव्र रूपमा फैलिँदै गरेको अवस्था छ, जसले गर्दा उच्च सतर्कता अपनाउँदै नेपाल सरकारले अन्तर्राष्ट्रिय हवाई तथा स्थल नाकाहरूमा प्रवेश गर्नेहरूलाई नेगेटिभ PCR report अनिवार्य गर्नुका साथै खोपको विवरण लिने र पूर्ण मात्रा खोप लगाउने अथवा नलागाएलाई र शङ्कास्पद देखिए एन्टिजेन परीक्षण गर्ने गरेको मन्त्रालयले जनाएको छ। यसमा सरकार मात्र होइन, सम्पूर्ण नागरिकहरू एकसाथ अघि बढ्नुपर्ने अवस्थाको सिर्जना पनि भएको छ। र कोभिड-19 को भाइरसको कुरा गर्दाखेरि कोभिड-19 एउटा भाइरस हो। सामान्यतया भाइरसको गुणको कुरा गर्दाखेरि भाइरसहरूमा एउटा यस्तो नेचर हुन्छ जसको चाहिँ बिस्तारै गुणहरू परिवर्तन हुँदै गर्छन् इन्भाइरोमेन्टमा आफूलाई एडाप्ट गर्नको लागि अथवा आफ्नै त्यो इन्भाइरोमेन्टल गुण अनुसार उनीहरू चाहिँ आफ्नो गुणहरूलाई पनि चेन्ज गर्दै गइरहेका हुन्छन्। त्यो एउटा सामान्य प्रक्रियाको रूपमा त्यसलाई मान्ने गरिन्छ। जस्तै हामीले राइनो भाइरसलाई हेर्न सक्छौँ। राइनो भाइरस पनि आफ्नो इन्भाइरोमेन्टल कन्डिसन अनुसार आफ्नो क्यारेक्टरलाई चेन्ज गर्दै गइरहेको हुन्छ। तर यो जुन ओमिक्रोन छ, यो ओमिक्रोनमा ओमिक्रोनलाई यति चर्चामा लिनुको कारण अथवा यो यति चर्चामा आउनुको कारण के हो भने जस्तै अरू भाइरसहरूको केसमा यसको म्युटेसन्स चाहिँ अलिकति थोरै नम्बरको गुणहरूमा मात्रै हुने गर्दछ भने यो ओमिक्रोनमा चाहिँ धेरै गुणहरूमा परिवर्तन देखिएको छ। जस्तै गुणहरू भन्नाले स्पाइक प्रोटिनहरूमा, जस्तै यो हामीले फिगरमा देख्न सक्छौँ स्पाइक प्रोटिनहरू छ। स्पाइक प्रोटिनले के गर्छ भने सबभन्दा बाहिरको स्पाइक प्रोटिनले भाइरसलाई मानव कोषमा प्रवेश गर्न सघाउँछ अथवा सेल्समा एट्याचमेन्टको लागि यसले हेल्प गर्छ। अनि नयाँ भेरिएन्टको स्पाइक प्रोटिनमा 32वटा उत्परिवर्तन भएका छन्, त्यसैले यसलाई चाहिँ अहिले एकदमै खतराको सङ्केतको रूपमा हेरिएको छ। नयाँ भेरिएन्टको रिसेप्टर बाइन्डिङ डोमेनमा 10वटा उत्परिवर्तन छन्। उक्त भागले भाइरसलाई मानव कोषमा प्रवेश गर्न सघाउँछ र यो पहिलाको जुन डेल्टा भेरिएन्ट थियो, डेल्टा भेरिएन्टमा ओन्ली 9वटा मात्रै के थियो भने गुणहरू परिवर्तन भएका थिए, हैन, 9वटा उत्परिवर्तन भएका थिए। तर अहिलेको केसमा के भइदियो भने टोटल चाहिँ 32वटा गुणहरू परिवर्तन भएका छन्। त्यसै गरी कोरोना भाइरस भेरिएन्ट के हुन् र कसरी बन्छन् भन्ने कुरा हेरौँ। जस्तै कोरोना भाइरसहरू के हुन् भने यो भेरिएन्टहरू जेनरली के हुन्छ भने धेरै मानिसमा सङ्क्रमित हुँदा भाइरसमा उत्परिवर्तन हुने जोखिम बढ्छ, हैन। जस्तै सङ्क्रमण बढ्दै गयो भने बिस्तारै यसको जुन ट्रान्समिसन रेट हुन्छ त्यो रेट बढ्दै गयो भने यसको चाहिँ म्युटेसनको रेट पनि हाई हुन्छ। सो अहिलेसम्म कोरोना भाइरसमा हजारौँ सानातिना परिवर्तनहरू देखिसकेका छन्। तर यो जुन ओमिक्रोन छ, यो ओमिक्रोन चाहिँ यसलाई चाहिँ किन चाहिँ मेन रूपमा हेरिएको छ भने यो यसको जुन हामीले भन्यो उत्परिवर्तनका गुणहरू भन्यो, त्यो गुणहरू चाहिँ 32वटा छन्। पहिलाको जब कि 9वटा मात्रै थियो, अहिले चाहिँ कतिवटा छन्, 32वटा भइसकेका छन् भनेर हेरौँ। त्यस कारणले गर्दाखेरि यो बढी चर्चामा छ। अनि त्यसै गरी अर्को के छ भने केही उत्परिवर्तनबाट मात्र के हुन्छ, नयाँ भेरिएन्टहरू उत्पन्न हुन्छन्। बेला बेलामा हुने परिवर्तनले भाइरसलाई बाँच्न र सङ्ख्या बढाउन सघाउँछ। जुन त्यो उत्परिवर्तन हुन्छ, म्युटेसनले के गर्छ भने भाइरसलाई नयाँ इन्भाइरोमेन्टल जुन कन्डिसन हुन्छ त्यो कन्डिसनमा एडाप्ट हुनको लागि सघाउँछ। अनि भाइरसलाई मानव कोषभित्र प्रवेश गर्न सघाउने स्पाइक प्रोटिनमा हुने परिवर्तनमा वैज्ञानिकहरूको चासो छ। यो के हो भने जस्तै यो स्पाइक प्रोटिन जति बढी भयो, स्पाइक प्रोटिनको कारणले गर्दा यिनीहरू चाहिँ मानव सेल्सभित्र अथवा ह्युमन सेल्सभित्र प्रवेश गर्न सक्छन्। जति धेरै स्पाइक प्रोटिनहरूको डेभलपमेन्ट भयो त्यति नै यिनीहरू इजिली मानव सेल्सभित्र प्रवेश गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि यो जुन अहिलेको नयाँ ओमिक्रोन छ, यो ओमिक्रोनमा 32वटा नयाँ स्पाइक्स प्रोटिनमा 32वटा नयाँ गुणहरू देखिएको छ र त्यही कारणले गर्दाखेरि यो अहिले खतराको सङ्केत पनि बनिसकेको छ। सो ओमिक्रोनको बारेमा कुरा गर्दाखेरि ओमिक्रोन सर्वप्रथम दक्षिण अफ्रिकामा फेला परेको थियो। अझ स्पेसल्ली भन्यो भने अफ्रिकन कन्ट्री बोत्सवानामा यो देखिएको थियो पनि भनिन्छ। र कहिले देखिएको थियो भन्दा 24 नोभेम्बर 2021मा यो देखिएको थियो। एकदमै इम्पोर्टेन्ट क्वेसन हुनसक्छ यो जीकेको लागि। 24 नोभेम्बरमा चाहिँ यो देखिएको थियो हैन। सो त्यसै गरी विश्व स्वास्थ्य सङ्गठनले 26 नोभेम्बर 2021मा यसलाई भेरिएन्ट अफ कन्सर्नको रूपमा चाहिँ घोषणा गरेको थियो। दुईवटा टर्महरू हुन्छ, एउटा भेरिएन्ट अफ कन्सर्न भन्ने हुन्छ, अर्को भेरिएन्ट अफ इन्ट्रेस्ट भन्ने हुन्छ। भेरिएन्ट अफ कन्सर्न भनेको त्यस्तो टाइपको भेरिएन्टलाई लिन्छ जुन चाहिँ एकदमै fast and transmission rate high हुन्छ र त्यो ग्लोबल्ली जान सक्छ। त्यो भएर यसलाई के भन्यो भने भेरिएन्ट अफ कन्सर्नको रूपमा 26 नोभेम्बरमा डब्लुएचओले घोषणा गरेको थियो। त्यसै गरी अब हामी हेर्छौँ अहिलेसम्म जुन कोभिड-19 छ, SARS-CoV-2 छ, यसको चाहिँ कतिवटा भेरिएन्ट अफ कन्सर्नहरू छन् अथवा कतिवटा भेरिएन्ट अफ कन्सर्नहरू पत्ता लागेका छन् त भन्ने कुरा हेर्छौँ। सबभन्दा पहिला अल्फा भन्ने यसको नयाँ भेरिएन्ट पत्ता लागेको थियो। त्यो अल्फा भेरिएन्टको वैज्ञानिक नाम B.1.1.1.7 नाम दिएको थियो। यो चाहिँ युकेमा सर्वप्रथम युकेमा पत्ता लागेको थियो अल्फा। सो सेकेन्डमा चाहिँ बिटा पत्ता लागेको थियो। बिटाको साइन्टिफिक नेम चाहिँ B.1.351 भन्ने राखेको थियो। यो चाहिँ दक्षिण अफ्रिकामा पत्ता लागेको थियो। सो नेक्स्टमा चाहिँ गामा भन्ने भेरिएन्ट पत्ता लागेको थियो। यो चाहिँ यसको साइन्टिफिक नेम B.1 राखिएको थियो। यो ब्राजिलमा सर्वप्रथम देखिएको थियो। नेक्स्टमा डेल्टा, डेल्टा एकदमै यसले तेस्रो लहर समेत यसले निम्त्याएको थियो। यो भारतमा उग्र रूपमा फैलिएको पनि थियो। यसलाई चाहिँ वैज्ञानिक नामको रूपमा B.1.617.2 नाम दिएको थियो र यो भारतमा सर्वप्रथम देखिएको थियो। अहिलेको जुन छ ओमिक्रोन, ओमिक्रोनको वैज्ञानिक नाम भनेको B.1.1.529 दिएको छ। यो सर्वप्रथम दक्षिण अफ्रिकामा देखिएको थियो। 24 नोभेम्बर 2021मा दक्षिण अफ्रिकामा देखिएको थियो। त्यसपछि अहिले यो विश्वका 40 भन्दा बढी देशहरूमा फैलिसकेको अवस्था छ। यो अब यसले कस्तो अहिले यसको फ्याटल रेट अथवा होइन यसले चाहिँ कतिको लिथल छ भन्ने कुरो अहिलेसम्म त्यस्तो केही पनि यसको डेथ भएको अहिलेसम्म केसहरू आएको छैन भनेर डब्लुएचओले भनेको छ। तर यो भेरिएन्टसँग सावधान भने हुनु जरुरी छ। त्यसै गरी अब भेरिएन्ट अफ इन्ट्रेस्ट जुन अगाडि हामीले डिस्कस गऱ्यौँ त्यो भनेको भेरिएन्ट अफ कन्सर्न जुन ग्लोबल्ली रूपमा फैलेका थिए। अब भेरिएन्ट अफ इन्ट्रेस्टको हेरौँ। ल्याम्डा भन्ने कोभिड-19को भेरिएन्ट अफ इन्ट्रेस्टको भेरिएन्ट पत्ता लागेको थियो। यसको नाम चाहिँ C.37 दिएको थियो। यो पेरुमा सर्वप्रथम देखिएको थियो। त्यसै गरी म्यु भन्ने भेरिएन्ट देखिएको थियो। यसको वैज्ञानिक नाम B.1.621 दिएको थियो र यो सर्वप्रथम कोलम्बियामा फेला परेको थियो। सो यसै गरी विभिन्न टाइम अनुसार विभिन्न यसको भेरिएन्टहरू पनि आउँदै गर्छन्, म्युटेसन हुँदै गर्छ। यो स्वाभाविक प्रक्रिया हो। तर कुनै पनि भाइरसले एउटा म्युटेसनको क्रममा यदि छिटो रूपमा धेरै गुणहरूमा म्युटेट गर्छ भने त्यो चाहिँ एकदमै खतराको घन्टी पनि हो, किनभने त्यसले एकदमै ठुलो मात्रामा चाहिँ क्षति पुर्याउन सक्छ। त्यसैले हामी सावधान हुनु जरुरी छ। सबैले चाहिँ सावधानका मापदण्डहरू अपनाउनु पनि जरुरी छ। सो आजको विषयमा हाम्रो कन्ट्रीमा यो ओमिक्रोन आएको विषय थियो र अन्तिममा हामीले प्रश्न पनि राखेका छौँ। अन्तिममा प्रश्न नेपालमा ओमिक्रोन भेरिएन्ट कहिले पत्ता लागेको हो भनेर प्रश्न रहेको छ। ओमिक्रोन भेरिएन्ट विक्रम 2078 मङ्सिर 20, विक्रम 2078 मङ्सिर 19, मङ्सिर 18, मङ्सिर 17। डेफिनेटली यसको सही जवाब भनेको ए नै हुन्छ। यसको सही जवाब भनेको विक्रम 2078 मङ्सिर 20 आजकै दिन यसको के भयो नेपालमा पुष्टि पनि भएको छ। सो यो हाम्रो लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण प्रश्न हुन सक्छ। सो आजको लागि यति नै। तपाईँहरू कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै कन्टेन्टहरूको लागि हाम्रो च्यानललाई माया गर्नुहोला। धन्यवाद।